नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य तथ्य र भरपर्दो जानकारी दिने तपाईको मनपर्ने कार्यक्रम सिनेमा नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ बालकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
Sangam film and production हाउसको ब्यानरमा निर्माण हुने हाम्रो विशेष कार्यक्रम सिनेमा नेपाल, जहाँ हामी ल्याउँछौँ नेपाली सिनेमा क्षेत्रका ताजा, तथ्यपूर्ण र विश्लेषणात्मक खबरहरू।
देशको चिन्ता माटोले खोज्दैछ जसलाई, जन्माइन् आमाले उसलाई, रगत उम्लियो जसको। आमाको पीर यो देशको शिर कहिले झुक्न नदिने सपूत हुँ म।
सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको प्रस्तुति सिनेमा नेपालको आजको नयाँ एपिसोडमा हामी कुरा गर्दैछौँ अहिले नेपाली चलचित्र क्षेत्रको सबैभन्दा बढी बहस र उत्सुकता पैदा गरेको चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदानको प्रि-टिजर सार्वजनिक भएसँगै युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा पुगेको छ। प्रि-टिजरको पहिलो झलकमै समीर भट्टले गहिरो संवाद बोलेका छन्। देशको चिन्ता माटोले खोज्दैछ, जसलाई जन्माएकी आमाले उसलाई। यो एक लाइनले दर्शकको हृदय छोएको छ। यो टिजरले केवल चलचित्रको कथावस्तु मात्र होइन, समीर भट्टको डेडिकेटेड अभिनय, निर्देशक सन्तोष सेनको दृढ दृष्टिकोण र नेपाली चलचित्रको नयाँ उचाइ देखाएको छ। टिजरमा मुख्य आकर्षण भनेको 42 फिट अग्लो काली माताको मूर्ति, जुन कोलकातामा निर्माण गरिएको थियो। भिड, आक्रोश, विद्रोह, आन्दोलन र त्यही बीच समीर भट्ट क्रान्तिको प्रतीक बनेर उभिएका छन्। मोरङको हसिना सिमसारमा खिचिएको अन्तिम दृश्यले टिजरलाई भिजुअली गहिरो बनाएको छ। यस्तो लाग्छ यो कुनै सामान्य फिल्म होइन, यो एउटा क्रान्तिकारी सन्देश हो। समीर भट्ट एक अभिन्न पात्रको रूपमा देखिन्छन्, जसले देशको लागि बलिदान दिने विद्रोह र सङ्घर्षका भावनालाई उजागर गर्दछ। उनले चलचित्रमा एक प्रचण्ड क्रान्तिकारीको भूमिका निर्वाह गरेका छन्। समीर भट्ट नेपाली चलचित्र उद्योगका एक कुशल र प्रसिद्ध अभिनेता हुन्। उनले आफ्नो अभिनयको लागि धेरै एवार्ड र सम्मानहरू प्राप्त गरिसकेका छन्। त्यसैगरी अर्का कलाकार सुपरस्टार सौगात मल्ल हुन्। सौगात मल्ल जो नेपाली सिनेमा जगतका एक प्रतिष्ठित अभिनेता हुन्, चलचित्र बलिदानमा महत्त्वपूर्ण भूमिकामा देखिनेछन्। उनले एक सङ्घर्षरत पात्रको रूपमा अभिनय गरेका छन्, जसले देशका लागि आफ्नो योगदान दिन्छ। सौगात मल्ल नेपाली सिनेमा जगतका एक अभूतपूर्व अभिनेता हुन्, जसले विभिन्न प्रकारका भूमिकामा सफलता हासिल गरिसकेका छन्। सौगात मल्लको अभिनय नेपाली सिनेमा क्षेत्रको प्रमुख स्तम्भको रूपमा मानिँदै आएको छ। त्यसैगरी अर्पण थापा, उनको चरित्रले बलिदान र देशप्रेमको विषयमा गहिरो भावना व्यक्त गरेको छ। अर्पण थापाको अभिनय शैली अत्यन्तै स्वाभाविक, इमोसनल र सजीव छन्। उनी भावनात्मक गहिराईमा आफ्नो पात्रलाई प्रस्तुत गर्नमा माहिर छन्। उनले चलचित्रमा न केवल रोमान्टिक प्रस्तुति दिएका छन्, उनले सामाजिक भूमिकामा आफ्नो अभिनय क्षमता प्रस्तुत गरेका छन्। साथसाथै उनले आधुनिक युवाहरूको जीवन र सङ्घर्ष पनि पर्दामा ल्याएका छन्। उनको अभिनयमा एक प्रकारको नैतिकता र सकारात्मक सोच हुन्छ, जसले दर्शकहरूलाई नयाँ दृष्टिकोण प्रदान गर्छ। यिनको अभिनय देख्दा दर्शकलाई विश्वास र भावनात्मक सम्बन्ध स्थापित गर्न सजिलो हुन्छ। चलचित्रको अर्को पात्र ऋचा शर्मा। चलचित्र बलिदानको एक महत्त्वपूर्ण महिला पात्रको रूपमा ऋचा शर्मा प्रस्तुत भएकी छन्। उनको भूमिका भावनात्मक दृष्टिकोण र नायकसँगको सम्बन्धमा आधारित छ, जसले फिल्मको कथानकमा अत्यन्तै गहिरो र संवेदनशील आयाम थपेको छ। ऋचा शर्माको चरित्र नायकको सहयात्री र भावनात्मक समर्थन प्रदान गर्ने पात्रको रूपमा देखिन्छ। उनको पात्रले चलचित्रमा नायकको सङ्घर्ष र समर्पणमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो पात्र नायकको जीवनमा प्रेरणा र साहसको स्रोत हो र उनको सङ्घर्ष र बलिदानको यात्रा सँगसँगै भावनात्मक गहिराई थपिएको छ। उनको भूमिकामा समाज र परिवारको मूल्यहरू, युद्ध र सङ्घर्षको पीडा र माया र समझदारीको विषयमा आधारित छ।
चलचित्रको कथामा ऋचा शर्मा आफ्नो पात्रमा सङ्घर्षरत, साहसी र समर्पित महिलाको छवि प्रस्तुत गर्न सफल भएकी छिन्, जसले नायकलाई मनोबल र हिम्मत दिन्छ। चलचित्रका निर्देशक सन्तोष सेन नेपाली चलचित्र उद्योगका एक प्रसिद्ध निर्देशक हुन्, जसले कला र कथाको गहिराईलाई प्रकट गर्दै सशक्त र प्रभावशाली चलचित्रहरू निर्माण गरेका छन्। उनी नेपाली सिनेमाका महत्त्वपूर्ण नामहरूमा एक हुन् र उनका चलचित्रहरूमा सामाजिक सन्देश, संवेदनशील विषयवस्तु र दर्शकसँगको गहिरो भावनात्मक जडान प्रकट हुने गर्दछ। सन्तोष सेनले बलिदानमा आफ्नो निर्देशन कला प्रयोग गरेर चलचित्रको कथामा सङ्घर्ष र बलिदानको गहिरो भावना प्रस्तुत गरेका छन्। उनको निर्देशनले चलचित्रलाई दर्शकसँग भावनात्मक जडान स्थापित गर्न र देशप्रेम र साहसको सन्देश प्रभावकारी तरिकाले प्रस्तुत गर्न मद्दत पुर्याएको छ। सन्तोष सेनको निर्देशनमा चलचित्रको कथा गहिरो सामाजिक र राजनीतिक मुद्दामा आधारित छ र उनी सामाजिक परिवर्तन र साहसिक सङ्घर्षका विषयलाई दर्शकसम्म पुर्याउन सक्षम भएका छन्। उनका निर्देशनको विशेषता भनेको नैतिकता र सामाजिक जिम्मेवारीको अभिव्यक्ति प्रस्तुत गर्नु हो, जसले दर्शकलाई समाजका गम्भीर समस्याहरूको बारेमा सोच्न उत्प्रेरित गर्छ। चलचित्रको निर्माण टिममा पवन ब्राडफोस्ट विष्ट निर्माता र प्रेमपुरी कार्यकारी निर्मातामा रहेका छन्। यस टिमको संयोजनले दर्शकको अपेक्षा उच्च बनाएको छ। चलचित्र बलिदानको टिजरले विदेशमा रहेका नेपालीहरूलाई समेत भावुक बनाएको छ। विशेष गरी UAE, Malaysia, Qatar, Australia, Japan र अमेरिका जस्ता देशहरूमा यो टिजर व्यापक रूपमा हेरिएको छ। युट्युबमा कमेन्टहरूमा लेखिएको छ, यो चलचित्र हेर्न दशैंसम्म पर्खन गाह्रो छ। समीर भट्ट र काली माताको दृश्यले उत्सुकता बढायो। चलचित्र बलिदान 2082 सालको दशैंको फुलपाती अर्थात् असोज 13 गते प्रदर्शन हुँदैछ। यसअघि टिजर, ट्रेलर र संवाद श्रृङ्खला सार्वजनिक हुनेछन्। निर्देशक सेनले घोषणा गरेका छन्, यो फिल्म व्यावसायिक मात्र होइन, ऐतिहासिक चलचित्र बन्नेछ। अब प्रश्न तपाईँलाई, के बलिदान 2082 सालको सबैभन्दा ठुलो हिट चलचित्र बन्न सक्छ? के यो चलचित्र लोकप्रियता र सन्देश दुवै दिन सफल हुनेछ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। तपाईँको प्रतिक्रिया नै हाम्रो हिम्मत हो। आजको सिनेमा नेपाल यति नै। भोलि फेरि भेट्नेछौँ नयाँ रहस्य, नयाँ खबर र नयाँ सिनेमाको कथा बोकेर। सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको तर्फबाट म बालकृष्ण खनाल बिदा हुन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरेर हाम्रो साथ दिँदै जानुहोस्। सिनेमा केवल मनोरञ्जन होइन, यो हाम्रो संस्कृति हो, हाम्रो आवाज हो। सिनेमा नेपाल, जहाँ पर्दा पछाडिको कथा जिन्दगी जस्तै सत्य लाग्छ। जय नेपाल, जय नेपाली सिनेमा। नमस्कार।